www.bardiyaonline.com।
इलाका प्रहरी कार्यालय बगनाहा भुरीगाउँले पूर्व पश्चिम राजमार्गमा गुड्ने सवारी साधनहरूको चेकिङ शुरू गरेको छ। चेकिङको क्रममा सवारी नियम उल्लंघन गर्ने 35वटा बस, 5वटा मोटरसाइकलबाट आज एकै दिनमा रु 20,000 राजस्व संकलन भएको इलाका प्रहरी कार्यालय बगनाहा भुरीगाउँका ट्राफिक इन्चार्ज कमल विकले बताउनुभयो। दशैं पर्व मनाउन आएका मानिसहरू राजधानीतर्फ फर्कने क्रम शुरू भएपछि बसमा क्षमताभन्दा बढी यात्रुहरू राख्ने, कसरी धेरै यात्रु चढाउने भनेर तीव्र गतिमा ओभरटेक गर्दै गुडाउने सवारी दुर्घटनाका घटनाहरू बढ्दै गएपछि प्रहरीले राजमार्गमा चेकिङ शुरू गरेको हो। पूर्व पश्चिम राजमार्गको बर्दियाको आम्बासदेखि बबै नदीसम्मको क्षेत्र बढी दुर्घटना हुन सक्ने क्षेत्रको रूपमा लिने गरिन्छ। सोही क्षेत्रमा असावधानीका कारण सवारीका साधन चलाउँदा बुधबार र बिहिबार भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जना घाइते भएका छन्।
आज विजयादशमीको चौथो दिन आश्विन शुक्ल त्रयोदशीको दिन पनि टाढा टाढा रहेका मान्यजन तथा आफन्तहरूबाट दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न जाने क्रम जारी रहेको छ। केही समुदाय र स्थानमा दशैंको एक दिन मात्र टीका थाप्ने प्रचलन रहे तापनि देशका अधिकांश स्थानमा भने टाढा टाढासम्म रहेका आफन्तजन तथा इष्टमित्रहरूसँग विजयादशमीको एक दिन मात्र टीका थाप्न जान सम्भव नहुने भएकाले दशमीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म पनि निरन्तर रूपमा टीका थाप्न जाने आउने क्रम जारी रहेको देखिन्छ। यसैबीच दशैंको अवसरमा तुलनात्मक रूपमा सवारीका साधनहरू कम चल्ने र सार्वजनिक सवारीका साधनहरूमा क्यू फ्री प्रणाली लागू भएकाले दशैंको दिनका साथै दशैंको अवधिमा आफन्तहरूबाट टीका थाप्न टाढा जाने मानिसहरू सवारी साधन नपाएर अलपत्र पर्नु परेको तथा सड़कमा गुडेका सीमित साधनहरूमा कोचिएर यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ, जसका कारण चाडपर्वको अवसरमा सड़कमा यातायातका साधनहरू कसरी बढीभन्दा बढी यात्रु चढाउने होडबाजीमा लागेर तीव्र गतिमा गाडी ओभरटेक गर्दै चलाउने, यात्रुहरू समेत छिटो गन्तव्य पुग्नका लागि ढोका छतमा समेत बसेर यात्रा गर्न बाध्य भएकाले ओभरलोड र तीव्र गतिमा गाडी चलाउँदा सड़क दुर्घटना समेत बढ्ने गरेको, जसले गर्दा देशभर दशैंकै मौकामा भएका दुर्घटनाहरूमा परी झण्डै 100 जना भन्दा बढीको ज्यान गइसकेको छ।
राष्ट्रिय गौरवको भेरी बबै बहुद्देश्य आयोजना अन्तर्गत सुरुङ खन्नका लागि आवश्यक पूर्वाधार निर्माणको काम भइरहेको छ। पहिलो पटक नेपालमै अत्याधुनिक टनेल बोरिङ मसिन प्रयोग गरी सुरुङ खनेर एकसाथ विद्युत र सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको छ। चीनमा टनेल बोरिङ मसिन निर्माण भइरहेको समेत बताइएको छ। भेरी बबै उद्देश्य आयोजना अन्तर्गत सुर्खेतमा बगेको भेरी नदीको प्रति सेकेन्ड 40 घनमिटर पानी बबै नदीमा खसाल्ने योजना छ, जसबाट 48 मेगावाट विद्युत उत्पादन हुने र बाँके तथा बर्दियाका 60,000 हेक्टर जमिनमा 12 महिना सिंचाई पुर्याउने बताइएको छ। विक्रम सम्वत 2071 सालमा शिलान्यास गरिएको उक्त आयोजनाको काम पूर्व योजना अनुरूप नै भइरहेको आयोजना प्रमुख शिवकुमार बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो, त्यहाँसम्म पुग्न हामीले झण्डै 2.25 किलोमिटर बाटो बनाउनुपर्छ। त्यो काम चाहिँ हामीले करिब सम्पन्न गरिसकेका छौं। टनेल बोरिङ मसिनसँग सम्बन्धित काम पनि एक महिनामा पूरा हुने गरी काम तीव्र गतिमा भइरहेको छ। यो परियोजनाभित्रको जति पनि निर्माणका कामहरू छन् ती सबै आआफ्नो गतिमा अगाडि बढिरहेका छन्। यसको प्रगतिबाट म सन्तुष्ट छु। हाल भइरहेका कामहरू सुरुङ खन्नु पूर्वको तयारी भएको बताइएको छ। आयोजनाको सबैभन्दा महत्वपूर्ण र जटिल मानिएको टनेल बोरिङ मसिनको प्रयोग गरेर 12 किलोमिटर सुरुङ खन्ने काम अर्को वर्ष चाहिँ यही महिनाबाट सुरु गर्ने योजना छ, जसका लागि टनेल बोरिङ मसिन चीनमा निर्माण भइरहेको आयोजना प्रमुख बस्नेतले बताउनुभयो। केही आफ्नै स्तरसम्म डिजाइनको काम सकेर कुल उत्पादनका कामहरू पनि सुरु भइसकेका छन्। हाम्रो साइटसम्म आइपुगेकाले के कस्ता हुन्छ भनेर निर्माण व्यवसायले अध्ययन गरेर प्रस्ताव गर्ने प्रक्रियामा छ। अबको जुलाई अथवा अगस्तसम्ममा आएर टनेल बोरिङ मसिन खडा गर्ने काम सुरु भइसकेको बस्नेतले बताउनुभयो। स्थानीय स्तरमा वातावरणीय प्रभाव न्यूनीकरण र त्यहाँका विकास निर्माणका काम समेत भइरहेको जनाइएको छ। यस वर्षका लागि करिब 84 करोड़ रुपियाँ बजेट विनियोजन गरिएको र त्यो पर्याप्त रहेको बताइएको छ।
राष्ट्रिय वाणिज्य बैंक गुलरिया शाखाबाट रु 5 लाख गायब भएको छ। दशैंको अवसरमा एकै दिनमा करोडौं रुपियाँ कारोबार हुँदा बैंकका खजान्ची भीमप्रकाश मल्लको जिम्मामा रहेको उक्त रकम भूलवश ग्राहकलाई बढी भुक्तानी दिएको हुन सक्ने र उक्त रकम खजान्ची मल्लबाट असुल गरिएको राष्ट्रिय वाणिज्य बैंक गुलरियाका प्रबन्धक टीकाराम पाण्डेले जानकारी गराउनु भएको छ।
बर्दियाको ठाकुरद्वारामा कुलामा डुबेर आज एक सैनिक जवानको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको रणशार्दुल गणमा कार्यरत भक्तपुर ददीकोट 4 घर भएका 33 वर्षीय जनक खड्काको ठाकुरद्वाराको पटुवा कुलोमा डुबेर ज्यान गएको प्रहरीले जनाएको छ। आज बिहान उठ्ने बित्तिकै ब्यारेकबाट निस्केर लुगा फुकालेर कुलामा हाम फालेका सैनिक जवान खड्काले आत्महत्या गर्नुको कारण खुल्न नसके तापनि निजले बिहानै कुलाको ढिकमा बसेर रक्सी सेवन गरी कुलामा हाम फालेको स्थानीय बालबालिकाहरूले बताएको प्रहरीले जनाएको छ।
बर्दियाको सूर्यपटुवा गाविस वार्ड नम्बर 4 डल्लामा आज बेलुका धारिलो हतियार प्रहारबाट 49 वर्षीय प्रेमलाल दहित घाइते भएका छन्। घाइते दहितलाई उपचारका लागि नेपालगंज लगिएको छ भने धारिलो हतियार प्रहार गर्नेको खोजी भइरहेको इलाका प्रहरी कार्यालय ढोडले जनाएको छ। यस घटनाको थप विवरण आउन बाँकी छ।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।